विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारी फैलिन नदिनका लागि गरिएको लकडाउन नेपालमा पनि अझै लम्बिने सम्भावना बाहिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रहेको लकडाउन छिट्टै नहट्ने बताएका छन्। दर्शकवृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला विश्वभर कोरोना भाइरसको महामारीका कारण विश्वका धेरै देशहरू लकडाउनमा रहिरहेका छन् भने नेपाल पनि यति बेला लकडाउनमा रहिरहेको छ। नेपालमा लकडाउनको समय अवधि आउँदो वैशाख 3 गते सकिँदैछ भने लकडाउनको समय अवधि नजिकैँदै गर्दा यति बेला फेरि लकडाउनको समय बढ्छ या लकडाउन खुल्छ भन्ने कुरामा धेरैको जिज्ञासा रहिरहेको पाइएको छ। यस्तैमा प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन छिट्टै नहट्ने बताएका छन्। दर्शकवृन्द, सरकारले कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल गरेका छन्। कोरोना भाइरस कोभिड-19 विरुद्ध सरकारले देशभर लकडाउन गरेको अवस्थामा प्रदेश र स्थानीय सरकारले गरेका कामका विषयमा शनिबार भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूसँग छलफल गरेका हुन्। सो छलफलमा मुख्यमन्त्रीहरूले छिमेकी मुलुक भारतमा संक्रमणको खतरा बढिरहेकाले लकडाउनको समय लम्ब्याउनु पर्नेमा जोड दिएका छन्। अहिलेकै अवस्थामा लकडाउन खोलिए संक्रमण फैलन सक्ने चिन्ता व्यक्त गर्दै लकडाउन केही समय थप गर्नुपर्ने उनीहरूको धारणा थियो। यस्तै स्वास्थ्यका क्षेत्रमा पूर्वाधारहरू थपिएको र अझ आवश्यक पूर्वाधारहरू प्रदेशमा पनि बढाउन केन्द्र सरकारले अझ बढी पहल गर्नुपर्नेमा सबै प्रदेशका मुख्यमन्त्रीहरूले जोड दिएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारको एक्सन रुमबाट सबै मुख्यमन्त्रीहरूसँग भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री ओलीले कोभिड-19 कोरोना भाइरसको संक्रमणको नियन्त्रण, रोकथाम र उपचारका सन्दर्भमा स्थानीय तह र सबै प्रदेशहरूमा भइरहेका कामहरूको जानकारी लिएका थिए। भिडियो कन्फरेन्समा मुख्यमन्त्रीहरूले कोभिड-19 कोरोना भाइरसका विरुद्ध आफ्नो आफ्नो प्रदेशमा भएका प्रयासहरूको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। भिडियो कन्फरेन्समा कोरोना भाइरसको नियन्त्रणका लागि नपुगेका प्रयासहरूमा जोड दिने र समन्वयात्मक रूपमा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच काम गर्नुपर्ने सन्दर्भमा छलफल भएको उनले बताए। यस्तै अहिले भइरहेका प्रयासहरू समन्वयात्मक ढङ्गले अझ प्रभावकारी बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सीमा नाकामा कडाई गरिने, लकडाउनलाई निरन्तरता दिने र संक्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर कुनै पनि लापरवाही नगरिने विषयमा मुख्यमन्त्रीहरूलाई स्पष्ट हुन आग्रह गरेको बताए। भिडियो कन्फरेन्समा कुनै पनि हिसाबले संक्रमण फैलने स्थिति नहोस् भन्नका लागि सुरक्षाकर्मी, प्रशासन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले उचित ध्यान दिने विषयमा समेत छलफल भएको छ। नागरिकको जीवन रक्षाका लागि लकडाउन गरिएको हुनाले जीवन रक्षामा केन्द्रित हुने र नागरिकलाई दुःख दिनका लागि लकडाउन गरिएको होइन भन्ने विषयमा स्पष्ट पार्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएको उनले बताए। सरकारले योजनाबद्ध रूपले काम गरेको स्पष्ट पार्दै कुनै पनि समय वा 15-15 दिनमा निर्देशन दिने तरिकाले काम नगर्ने र त्यस प्रकारको संयन्त्रको खोजी नगर्न पनि मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले आग्रह गरेको प्रेस सल्लाहकार थापाले बताए। जनतामा मनोवैज्ञानिक त्रास नहोस् भन्नका लागि सबै तहका सरकारले ध्यान दिनुपर्ने, क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्नेलाई अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 को महामारी विरुद्ध लड्न सरकारभन्दा भिन्न संयन्त्र आवश्यक नरहेको प्रश्न पारेका छन्। 7 प्रदेशका मुख्यमन्त्रीहरूसँग शनिबार भएको भिडियो कन्फरेन्सका क्रममा प्रधानमन्त्री ओलीले सरकारले प्रभावकारी र सफल रूपमा काम गरिरहेको बताए।
दुष्प्रचार गर्नेहरूबाट प्रभावित नहुनु नहुने भन्दै उनले 15 दिन घरमा बस्दै बीचबीचमा निर्देशन दिए जस्तो गर्ने कुनै संयन्त्र आवश्यक छैन। बिहान 11:30 बजेदेखि 3:45 बजेसम्म सिंहदरबार स्थित एक्सन रुमबाट प्रधानमन्त्री ओलीले पालै पालो मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गरेका छन्। कुराकानीका क्रममा उनले लकडाउन तत्काल अन्त्य नहुने समेत बताएका छन्। संक्रमण फैलन नदिन सबै सचेत हुनुपर्ने भन्दै उनले भारतमा संक्रमण फैलिने क्रम बढिरहेको देख्दा देख्दै लकडाउन खुला गर्ने निर्णय हुन नसक्ने बताए। सीमामा अझै कडाइ गर्नुपर्ने भन्दै उनले नरम बनेर लापरवाही नगर्न मुख्यमन्त्रीहरूलाई आग्रह गरे। भिडियो कन्फरेन्सका क्रममा सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो आफ्नो प्रदेशमा कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारका क्रममा गरिएको प्रयासको जानकारी गराएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। दर्शकवृन्द, विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण यति बेला नेपाल पनि लकडाउनमा रहेको छ भने नेपालमा तोकिएको लकडाउनको समय अवधि आउँदो वैशाख 3 गते सकिँदैछ। भिडियो कन्फरेन्समा विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग गरिएको कुराकानीमा सबै मुख्यमन्त्रीहरूले प्रधानमन्त्री ओलीलाई लकडाउनको समय अवधि अझै थप्नका लागि आग्रह गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपालमा रहेको लकडाउन तत्काल नहट्ने, मुख्यमन्त्रीहरूलाई आफ्नो आफ्नो प्रदेशमा राम्रोसँग कोरोना भाइरस नियन्त्रण रोकथामका लागि पहल गर्नका लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, यसरी विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारीबाट बच्नका लागि नेपाल सरकारले गरेको लकडाउनको समय अवधि अझै लम्बिन सक्ने खबर बाहिरिएको छ। विश्वभर फैलिएको महामारी रोग कोरोना भाइरसबाट बच्नका लागि नेपाल सरकारले अपनाएको लकडाउनको संयन्त्र तपाईहरुलाई कस्तो लागेको छ? के नेपालमा कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि गरिएको लकडाउन छिट्टै हट्नु ठिक रहला त, या यसलाई अझै लम्ब्याएर नेपाल र नेपालीहरूलाई सुरक्षित राख्नु पर्ला? तपाईहरुलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्नुहोला। सँगै चाहिँ यो समाचार अरूसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला, मन परे लाइक गर्नुहोला र अहिलेसम्म पनि कलासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्यमा आधारित समाचारहरू हेर्न र सुन्नका लागि तपाईहरुको आफ्नै च्यानल कलासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट हामी छुट्टिन्छौँ। जय नेपाल।